हामी चाहिँ लोटस क्लबमा जानलाई किस्मत भाइ ठ्याक्क म्याग्दी किराँत गेस्ट हाउसबाट निस्के होइन, म पनि यताबाट निस्केँ। हामी चाहिँ अब नजिकै भएर हिँडेर जाने प्लानिङ गर्ने होइन। अनि भाइ पनि हिँड्दैछन् यो बाटोमा। हामी चाहिँ एउटा भित्र गल्लीको बाटो गयो, सुनसान छ, आनन्द छ हिँड्नलाई पनि, गाडीहरूको आवाजहरू केही छैन। म पनि उताबाट टक्क हिँडिरहेको छु। मजाले हिँडेपछि यहाँबाट फेरि धेरै टाढा छैन लोटस क्लब, नजिक नजिकै यो घले पुलनिरको एरिया हो। तपाईँहरूलाई पनि थाहा होला यो एरिया। त्यो चाहिँ हामी पुग्यो लोटस क्लबमा। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लोटस क्लबको चाहिँ अब एरिया हो। यहाँ चाहिँ अलिकति अफर पनि चलेर चाहिँ ड्रिङ्क्सहरूको। हामी चाहिँ अब ज्याकुजी, साउना अनि स्टिम गर्ने भनेर यहाँ छिरेको। यो चाहिँ क्लबको ऊ हो। हामी यहाँबाट भित्र छिर्यौँ है त। अब ठ्याक्क अब यहाँबाट भित्र छिरेर तपाईँहरूले अब देख्न सक्नुहुन्छ क्लबको एरिया। त्यहाँभित्र चाहिँ अब स्विमिङ पुल छ है। हामी यसो स्विमिङ पुलमा यसो हेऱ्यौँ कस्तो रहेछ भनेर। अहिले जाडो महिना भएको भएर स्विमिङ खेल्ने मान्छेहरू चाहिँ कोही पनि थिएनन्। हामीले यसो भ्यू मात्र हेऱ्यो होइन, हेर्दा नि आनन्द, निलो पानी आनन्द थियो। त्यसपछि हामी चाहिँ काउन्टरमा पुग्यो। काउन्टरमा पुगेर नामसाम लेखेपछि हामीले अब पेमेन्ट गर्नको लागि भाइले रेडी गर्दैछन्। भाइले पेमेन्ट गरेपछि हामी भित्र गइयो होइन। भित्र गएर जुत्ता सुत्ता खोलेर चप्पल सप्पल लगाइयो। त्यहाँ चाहिँ तपाईँहरूले देख्न सकिन्छ यो चाहिँ म पनि भित्र छिरेँ। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ अब त्यो भित्रको एरिया चाहिँ यस्तो छ। अब तपाईँहरूलाई म देखाइदिन्छु है त। साउना चाहिँ यो हो। अनि यता अब चाहिँ म तपाईँहरूलाई स्टिम देखाउँछु है त। स्टिम चाहिँ यो हो। स्टिम पछि अब ज्याकुजी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कलर कति राम्रो छ होइन ज्याकुजीको पानीको। त्यहाँ चाहिँ हामी कपडा सपडा खोलेर भाइ चाहिँ स्टिममा छिरे। म चाहिँ एकछिनमा आउँछु भाइ भनेर भाइलाई भित्र पठाएँ पहिला। म चाहिँ एकछिनमा गएँ। अनि हामी चाहिँ अब ज्याकुजी गइयो। भाइ पहिला गए, आनन्द उनले पनि पानी तातो पानीमा चाहिँ एकदम रिल्याक्स गरिरहेछन् है भाइले पनि। तपाईँहरूले हेर्न सक्नुहुन्छ पानीको कलर हेर्नु कति राम्रो छ। हाम्रो तातो पानीको पानीभन्दा अलिक कमै तातो छ होला यो, तर तातो चाहिँ एकदम तातो नै छ पानी। त्यसपछि म पनि गएँ। मलाई फेरि यहाँ छिरेपछि पौडी खेल्न मन लागिहाल्ने। छिर्दा बित्तिकै म चाहिँ अब पौडी खेलेको पानी यसो पौडी खेलौँ खेलौँ जस्तो लाग्यो। अनि यसो एक दुई बाक्से त हाने। अनि यसो पानीको मजा लिइरहेको थिएँ मैले पनि। मजाले एकछिन बस्यो होइन, आनन्द भएको थियो अब बस्दाखेरि। अनि त्यहाँपछि हामी चाहिँ गइयो माथि रेस्टुरेन्टमा यसो केही खाऊँ भनेर। अनि जुसुस र एउटा ब्रेड मगाएर अनि खाइयो। त्यसपछि हामी चाहिँ निस्किनेको लागि रेडी थियौँ। यसरी ठ्याक्क लोटस क्लबको गेटबाट निस्क्यौँ है त हामी। तपाईँहरूले हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो यो भिडियो यसो हेरेर।